साथीहरू, हिजो मात्रै जापानी राजदूतावासले चाहिँ एउटा नयाँ सूचना निकालेको छ। धेरैभन्दा धेरै सिओई आएर बसिराख्नुभएका साथीहरू र अन्य जुनसुकै भिजामा पनि तपाईँ जापान जानको लागि चाहिँ वेटिङमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई मध्यनजर गर्दै चाहिँ जुन जापान एम्बेसी अर्थात् राजदूतावासले चाहिँ एउटा नयाँ सूचना निकालेको छ, त्यो भनेको चाहिँ आगामी दिनहरूमा आउँदा दिनहरूमा चाहिँ अबको भिजा प्रक्रियाहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ एउटा भिएफएस ग्लोबल कम्पनीले गर्ने भएको छ। सर्वप्रथम त धेरै साथीहरूले नबुझ्नु भएको कुरा भिएफएस ग्लोबल भनेको के हो, यसले के के काम गर्छ र यसले कस्तोहरूको लागि चाहिँ काम गर्ने गर्छ त, धेरैजनाले चाहिँ मलाई सोधिराख्नु भएको छ। र यसले निकालेको नयाँ सूचना पनि के हो त, त्यो सम्पूर्ण विषयमा चाहिँ आज तपाईहरुलाई म बताउने छु। जो जो साथीहरूले पहिलोपटक हाम्रो यस युट्युब च्यानल हेर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, ताकि आउँदा दिनहरूमा यस्ता प्रकारका नयाँ जानकारीमूलक भिडियोहरू हेर्न तपाईहरुलाई सहयोग पुगोस्। लागौँ आजको विषयवस्तुतर्फ। हाम्रो यस follow life TV YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ राज छेत्री। साथीहरू, तपाईहरुलाई चाहिँ मैले नयाँ जानकारीमूलक विभिन्न प्रकारका भिडियोहरू ल्याउने क्रममा आज फेरि हिजो भर्खरै मात्र जापानी राजदूतावासले गरेको नयाँ जानकारीमूलक एउटा सूचना र त्यस सूचनाको बारेमा चाहिँ आज तपाईहरुलाई म बताउन लागिरहेको छु। पक्कै पनि तपाईले थम्बनेल र अगाडिको एउटा सानो डिस्क्रिप्सन क्लिप हेरेर पनि चाल पाइसक्नु भएको छ कि मैले भिएफएस ग्लोबलको बारेमा कुरा गर्न लागिरहेको छु। धेरै साथीहरूलाई थाहा नहुन सक्छ भिएफएस ग्लोबल भनेको चाहिँ के हो त। साथीहरू, तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने कुरा भिएफएस ग्लोबल भनेको चाहिँ एउटा कम्पनी हो, जुन कम्पनीले चाहिँ भिजाको बारेमा चाहिँ कूटनैतिक सम्बन्धहरूको बारेमा चाहिँ विभिन्न देशबाट चाहिँ एकबाट अर्को देशमा आवत जावत गर्ने क्रममा विभिन्न चाहे स्टुडेन्ट चाहे वर्किङ र भिजिट भिजा यस्ता प्रकारका भिजाहरूको बारेमा चाहिँ सजिलै काम गर्ने संस्था अथवा एउटा कम्पनी चाहिँ भिएफएस ग्लोबल कम्पनी हो। तपाईहरू धेरैलाई थाहा हुन पनि सक्छ र नहुन पनि सक्छ। भिएफएस भन्नाले धेरैभन्दा अहिले नेपालबाट चाहिँ कस्तो कस्तो क्षेत्रमा चाहिँ काम गरिरहेको छ भन्दा, जस्तै यदि तपाईँ अस्ट्रेलिया, क्यानाडा, जर्मनी जस्ता देशहरूमा यदि कोही पढ्न गएका र पढ्न इच्छुक भएर त्यस सम्बन्धी बुझिसक्नुभएका साथीहरूलाई चाहिँ थाहा हुन सक्छ। उनीहरूले चाहिँ नेटवर्किङ अथवा अनलाइनको माध्यमबाट, ताकि नेपालमा एम्बेसी नभएको बेलामा पनि अनलाइनबाट अर्थात् उसले चाहिँ नेटवर्किङबाट नै विभिन्न स्क्यानहरू आफ्नो डकुमेन्टहरू उसलाई पठाएर उसले एक ठाउँ बसेर नै सम्पूर्ण आवेदकहरूको डकुमेन्टहरू चाहिँ हेरेर निचोट लिने काम गर्छ। यसको मतलब भिजाहरू दिने काम अथवा भिजा नदिने काम, क्यान्सल गर्ने काम, उनीहरूको डकुमेन्टेसन मगाउने काम, उनी विद्यार्थी चाहे जुनसुकै क्षेत्रमा जानेहरूको डकुमेन्टहरू मगाउने काम, सेन्ड गर्न लगाउने काम र उनीहरूले बुझ्न चाहेको खण्डमा पनि मेल मार्फत अथवा फोन मार्फत चाहिँ उनीहरूले डाइरेक्ट सुविधा चाहिँ दिने गर्छन्। यो एउटा नयाँ प्रकारको विशेषता रहेको कारणले गर्दा जति पनि जापान अध्ययनमा मात्र नभई जापान जुनसुकै क्षेत्रमा जाने साथीहरूले पनि नबुझ्नु भएको हुनसक्छ कि, किनकि अहिलेसम्म चाहिँ जापान एम्बेसीले चाहे विद्यार्थी चाहे वर्किङ चाहे भिजिट उनीहरूको आफै नेपाल स्थित रहेको राजदूतावासमा डाइरेक्ट त्यहीँ उपस्थित भएर उनीहरूको अगाडि नै चाहिँ सम्पूर्ण डकुमेन्टहरू बुझाएर उनीहरूकै नजिक पुगेर चाहिँ सम्पूर्ण डकुमेन्टेसनहरू गरिसकेपछि उसले भिजा दिने नदिने निर्णय गर्थ्यो। तर यो पटक अथवा अहिलेबाट भिएफएस ग्लोबलले गर्न खोजेको काम चाहिँ जुन पछिल्लो समय कोरोना भाइरसको स्थितिलाई निहाल्दै र कोरोना भाइरसबाट चाहिँ परिरहेको असरहरूलाई मध्यनजर गर्दै चाहिँ भिएफएस कम्पनीसँग चाहिँ राजदूतावासले चाहिँ नयाँ प्रकारको सहमति उनीहरूको बिचमा चाहिँ एग्रिमेन्ट भएको हो। यो भनिरहँदा तपाईले बुझ्नुभयो होला कि पछिल्लो समय चाहिँ डाइरेक्ट फेस टु फेस अर्थात् जापान एम्बेसी नै एकबाट जानबाट चाहिँ झन्झटिलो र तपाईले चाहिँ आफ्नै घरबाट पनि त्यस कम्पनीसँग नबुझेको कुराहरू बुझेर र उनीहरूको सहयोगमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र यसले चाहिँ के के गरी काम गर्छ त त्यो पनि तपाईहरूलाई मैले देखाउने नै छु।
र साथीहरू, अर्को कुरा भनेको चाहिँ नेपाल राजदूतावासले चाहिँ जुन कम्पनीसँग चाहिँ गरेको सम्पूर्ण सहमतिहरू पनि समाचार अथवा उसले सूचनामूलक केन्द्रबाट चाहिँ निकालिसकेको छ, त्यो सूचना पनि तपाईँहरूलाई म देखाउनेछु। कस्तो कस्तो आवेदकहरूलाई उसले काम गर्छ र कस्तो कस्तो क्षेत्रहरूमा चाहिँ त्यस ग्लोबल भिएफएस कम्पनीले चाहिँ काम गर्छ र यसको फाइदाहरू के के छन् र यसको नेगेटिभ अथवा नकारात्मक सन्देशहरू, नकारात्मक बेफाइदाहरू पनि भनौँ के के हुन सक्छन् त, त्यो पनि तपाईँहरूलाई म यो समाचार देखाइसकेपछि अन्तमा चर्चा परिचर्चा भने गर्ने नै छु। त्योभन्दा अगाडि साथीहरू, धेरै साथीहरूले चाहिँ अब यो निजी क्षेत्र जस्तो सोचेको हुन सक्छ, निजी कम्पनी जस्तो उसलाई दिँदा चाहिँ भोलिका दिनहरूमा भिजामा टाइट हुने, भिजामा चाहिँ समस्या पर्ने हो कि अथवा कुनै लेनदेनको पनि कारोबारहरूले गर्दा चाहिँ हाम्रो भिजाहरूप्रति चाहिँ कटौती हुने त्यस्तो असरहरू पनि पार्छ कि भन्ने पनि धेरैको चाहिँ बुझाइ हुनसक्छ। त्यो भन्ने चाहिँ अवश्य पनि होइन, तपाईँले त्यो चाहिँ नबुझ्नुहोला। ताकि अहिलेसम्म चाहिँ अघि नै मैले सुरुमा नाम लिएका देशहरूमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ उनीहरूको एम्बेसी यदि नेपालमा नभएका कारणले पनि इन्डिया मार्फत गर्दा पनि सम्पूर्ण कामहरू चाहिँ भिएफएसले चाहिँ गर्ने गरेको छ र हेर्दै आइरहेको छ। त्यही सिस्टममा मात्र अहिले जापान विद्यार्थी भिजामा जानेहरूको लागि पनि यो प्रक्रिया अपनाइएको हो। यसमा मुख्य गरेर चाहिँ सीमा पनि तोकिएको छ। जस्तै तपाईँको योभन्दा अगाडि सिओई आएर बसेका धेरै साथीहरू र तपाईँहरूको चाहिँ धेरै प्रक्रियामा रहेर बस्नुभएका साथीहरू, उनीहरूलाई र यो नयाँ जुन 2021 भन्दा अगाडि जति पनि पेन्डिङमा अथवा होल्डमा बस्नुभएका साथीहरूलाई चाहिँ तत्कालै चाहिँ यस भिएफएस ग्लोबलको वेबसाइट निर्माण भइसकेपछि अगाडि नै बोलाउने र उहाँहरूलाई चाहिँ बिना सूचना उनीहरूलाई चाहिँ उनीहरू आफैले नै खबर गर्ने पनि बताएको छ। यो सम्पूर्ण कामहरू त मैले तपाईँलाई यो सूचना मार्फत देखाउन लागिरहेको छु। केही बुझ्नु भएन भने चाहिँ तपाईँहरूले तल कमेन्ट गर्न पनि सक्नुहुनेछ। लागौँ यो समाचार अथवा सूचनातर्फ, त्यस पछाडि फेरि तपाईँलाई मैले केही ब्रिफिङ भने अवश्य दिनेछु। साथीहरू, जापानले चाहिँ नेपालबाट भिजा प्रक्रियामा महत्त्वपूर्ण परिवर्तन गरेको छ। नेपाल स्थित जापानी दूतावासले भिजा प्रशोधनका लागि भिएफएस ग्लोबल नामको कम्पनीसँग प्रवेशाज्ञा सेवा सम्बन्धी सम्झौता गरेको जनाएको छ। त्यस्तै गरेर फेब्रुअरी 1, 2021मा भिएफएस ग्लोबलसँग यस सम्बन्धी सम्झौता गरिएको र सम्झौता अनुसार नयाँ नियम 2077 साल फागुन 20 गतेबाट चाहिँ लागू हुने भएको छ। अर्थात् मार्च 4 तारिक बिहिबार यो नियम लागू गरिएको छ। लागू गरिएको नयाँ नियमअनुसार भिएफएस ग्लोबलले दूतावासले गर्दै आएको निम्नलिखित कामहरू चाहिँ गर्ने बताइएको छ। नम्बर 1 मा आवेदकहरूबाट भिजा अपोइन्टमेन्टको बुकिङ गर्नेछ। त्यस्तै 2 नम्बरमा चाहिँ आवेदकहरूबाट भिजा आवेदनहरू स्वीकार गर्नेछ। 3 नम्बरमा आवेदकहरूलाई भिजा जारी गर्नेछ र 4 नम्बरमा चाहिँ भिजा आवेदकहरूका लागि सोधपुछका जानकारीहरू फोन वा इमेल मार्फत लिने गर्नेछ। यसरी भिएफएस ग्लोबल कम्पनीलाई मार्च 4 तारिक 2021बाट जापानी भिजा सेवाको जिम्मेवारी दिएको दूतावासले जनाएको छ। अब उपरान्त जापानको भिजा सम्बन्धी निम्नलिखित कामको लागि जापानी दूतावासमा नभई भिएफएस ग्लोबलमा सम्पर्क राख्नुपर्नेछ। तिनीहरूमध्ये चाहिँ 1 नम्बरमा बुकिङ भिजा अपोइन्टमेन्टको लागि, त्यस्तै 2 नम्बरमा भिजा आवेदन बुझाउनलाई र 3 नम्बरमा भिजा सङ्कलन अथवा लिन जानको लागि। यद्यपि जापान सरकारले हाल कोरोना भाइरस महामारी रोकथामको कारण नयाँ भिजा आवेदनहरू लिने काम बन्द गरेको छ। भिएफएस ग्लोबलको वेबसाइट छिट्टै नै उपलब्ध गराइने र वेबसाइट तयार भएपछि सूचित गरिने दूतावासले जनाएको छ। भिएफएस ग्लोबलको होमपेज समय समयमा हेर्न र नेपाल स्थित जापानी दूतावासको ताजा जानकारीहरू उक्त वेबसाइटबाट लिन समेत दूतावासले सबैमा आग्रह गरेको छ। कोरोना भाइरस सम्बन्धी रोकथामको उपाय परिमार्जन गरिएपछि आफ्नो भिजाका लागि बुकिङ गराउन सकिने दूतावासले जनाएको छ। भिजा आवेदकहरू जसले दूतावासमा यसअघि नै अपोइन्टमेन्ट बुकिङ गरिसकेका थिए तथा जसलाई डिसेम्बर 28, 2020 देखि मार्च 26 सम्म र 2021 सम्म सूचनाहरू दिएका छन्, उनीहरूलाई भिजाको लागि नयाँ मिति तोकिने र भिएफएस ग्लोबलले सिधा जानकारी गराउने दूतावासको सूचनामा उल्लेख गरेको छ। यसअघि अपोइन्टमेन्ट बुकिङ मिति पाएर रद्द हुने पुगेकाले नयाँ बुकिङ गराउन पर्ने छैन। नेपाल स्थित जापानी दूतावासले अझै पनि तीन प्रकारका व्यक्तिहरूको लागि भने भिजा आवेदनहरू लिइरहेको स्पष्ट पारेको छ, जस अन्तर्गत कूटनीतिक र विशेष आधिकारिक राहदानी वाहक, त्यस्तै मानवीय कारणहरूले तुरन्त भिजा आवश्यक परेकाहरू र जसलाई दूतावासले आफै सम्पर्क राखेको छ। साथीहरू, तपाईले भिडियो त हेर्नुभयो र जापान एम्बेसीबाट अथवा जापानको चाहिँ राजदूतावासबाट प्रकाशन गरिएको सूचना पनि तपाईले हेरिसक्नुभयो। के के बुझ्नुभयो र के के बुझ्नु भएन पक्कै पनि त्यो त तल कमेन्ट गर्न पनि नभुल्नुहोला। तर साथीहरू, यो सूचनाको मुख्य सार अथवा सारांश भने चाहिँ तपाईले बुझ्नुहोला। आगामी दिनहरूमा चाहिँ र तथा आउने दिनहरूमा चाहिँ सम्पूर्ण अब भिजाको प्रक्रियाहरू चाहिँ यस भिएफएस ग्लोबल कम्पनीले हेर्नेछ र यसले चाहिँ के के कुराहरूलाई चाहिँ सहजै गर्छ र के के कुराहरूलाई चाहिँ कसरी कामहरू गर्छ तपाईले यो त समाचारबाट पनि पक्कै पनि चाल पाइसक्नु भएको छ। र साथीहरू, मुख्य कुरा चाहिँ तपाईले सम्झिनुपर्ने के छ भनेदेखि जुन यो एक दुई वर्ष भन्नाले यो अप्रिलबाट चाहिँ सिओईहरू आएर कुरेर बस्नुभएको थियो जुन कोरोना भाइरसको कारण, यदि उहाँहरूदेखि लिएर चाहिँ अहिले 2021 जुन भर्खरै तपाईहरुले चाहिँ सिओई पाएर बस्नुभएको छ, तर यो पटकको अप्रिल इन्टेकलाई भने लागू हुने छैन। अन्य सम्पूर्ण जति पेन्डिङमा हुनुहुन्छ, यसको मतलब अस्ति भर्खरै जनवरी फेब्रुअरी मन्थतिर चाहिँ तपाईहरुको चाहिँ डेट थियो अथवा एमएसी जानुपर्ने, तपाईहरुले चाहिँ नयाँ प्रक्रिया भने केही गर्नुपर्ने छैन। सबै भिएफएस अघि मैले भनेको जुन भिएफएस ग्लोबल कम्पनीले नै तपाईहरुलाई चाहिँ खबर गर्नेछ। अहिले चाहिँ उसको वेबसाइटहरू चाहिँ बनिसकेको छैन, बन्ने तयारीमा छ र बनिरहेको छ। पक्कै पनि यो गरिसकेपछि बनिसकेपछि तपाईहरुलाई ऊ आफैले चाहिँ नयाँ प्रक्रियाका लागि चाहिँ उसले बोलाउनेछ। यसको मतलब तपाईहरुलाई चाहिँ नयाँ सूचनाहरू भने दिनेछ। के के बुझ्नुभयो के के बुझ्नु भएन पक्कै पनि विस्तृत रूपमा चाहिँ यो समाचारलाई पनि ख्याल गरेर तपाईले बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने पनि साथीहरू कमेन्ट गर्नुहोला अथवा चाहिँ योभन्दा तपाईलाई सजिलोको लागि चाहिँ मसँग डाइरेक्ट कमेन्टमा अथवा चाहिँ कन्ट्याक्टमा चाहिँ मेरो यो नम्बरमा चाहिँ जोडिने कोसिस गर्नुहोला। आजको यस भिडियोमा चाहिँ भिएफएस ग्लोबलको बारेमा बताउने कोसिस गरेँ। यदि केही बुझ्नु भएन भने चाहिँ मसँग सम्पर्कमा रहनुहोला। भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभयो यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।